लामो समय लिग रोकियो र जब लिग सुरु भयो र केही हप्ताहरू जब लिगको बिते त्यति बेला थोरै शङ्काको आँखाले यो लिगलाई हेर्न थालिएको छ। धेरैजनाले सोसल मिडियामा त्यो क्लिप्सहरू देखिसक्नु भएको छ जहाँ गोलकिपरले बल छोड्छन् र सबै क्लिप्सहरू चाहिँ चलाउन नमिले पनि केही क्लिप्सहरू चाहिँ हाइलाइट गर्न सकिन्छ जसले देखाउन सक्छ कि थोरै सस्पिसियस छ कुराहरू र केही सस्पिसियस यो कुराहरू छ भने यहाँ त्यो फिक्स थप्पा लाएर सस्पिसियस छ भनेर भन्न चाहिँ सकिँदैन। तर इन्टिग्रिटी चाहिँ कहाँ छ? यो लिग कुन हिसाबले निहालिरहेको छ? यो लिग पेवाल पछाडि छ, यो लिग हेर्न पैसा तिर्नुपर्छ। त्यो भनेको पहिलो कुरा भनेको यसको मार्केटिङ थोरै कम पक्कै पनि हुनेवाला छ नेपाली मार्केटलाई अहिलेको अवस्थामा फुटबललाई हेर्दाखेरि। त्यो भनिसकेपछि यहाँ यो के एउटा ब्याटल ग्राउन्ड हो, अड्सको ब्याटल ग्राउन्ड हो, जहाँ प्लेयर पनि खुसी छन्, जहाँ क्लब पनि खुसी छ र कसैलाई खासै मतलब पनि छैन। के यो त्यो डिरेक्सनमा छ? र यो यदि त्यो डिरेक्सनमा जाँदैछ भने यसलाई रोक्ने जिम्मा कसको त? इन्टिग्रिटीको इम्पोर्टेन्स के हो हाम्रो नेपाली लिगमा? कतिको इन्टिग्रिटीले राम्रोसँग हेरिएको छ? कुन लेभलको कुराहरू अन्डरस्ट्यान्ड गरिएको छ? त्यसमाथि मेरो ठुलो प्रश्न छ। र यो पहिलो पटक भइरहेको छैन, यो पहिलो पटक भइरहेको छैन। योभन्दा अगाडि पनि भकुण्डेले कभर गरेको थियो सी डिभिजन, अनि योभन्दा अगाडिको सी डिभिजन जब भएको थियो त्यति बेला क्लबकै व्यक्तिले आफ्नो टिमको पर्फर्मेन्समाथि शङ्कास्पद रहेको र आफू केस पनि गर्ने कुरा आफै बोल्नुभएको थियो।
होइन, तर सानमा आइन्थ्यो कि हारेर पनि वर्स्ट म्याच। यसको लागि चाहिँ हामी इन्टिग्रिटीलाई म रिक्वेस्ट गर्छु। अब कसरी हुन्छ, म आज त अब जान्छ, म भोलि यहाँ इन्टिग्रिटी डेस्क स्टाफसँग कुरा गर्छु।
एकअर्कालाई फेभर गर्ने किसिमले पनि खेल खेलिन्छ। यो नेपाली फुटबलको नबोलिएको सत्य कुराहरू र नबोलिएको सत्य कुराहरूको कारणले गर्दाखेरि चाहिँ नेपाली फुटबलमा त्यो एथिक्स मर्दैछ। र म आफू पनि नेपाली फुटबलमा इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ यो मैले एउटा कुरा साँचो भएर के बोल्नुपर्छ भन्दाखेरि चाहिँ कति केसेसहरूमा चाहिँ खेलाडीहरूको आफ्नै फोनमा, उहाँहरूको एप फोनमा ती बेटिङ एपहरू थिए, ती बेटिङ एपहरू थिए। यो सत्य हो। र अब यसमा एउटा ठुलो प्रश्न कहाँ आउँछ भन्दाखेरि यो खेलाडी र यो खेलप्रतिको गरिमा के हो त? यसमा खेलाडीको पनि प्रश्न आउँछ। कसैले यहाँ भन्न सक्छ कि पारिश्रमिक कम छ, खेलाडीले गर्यो होला fixing, I am sorry, I am sorry, you can't be part of that game. पारिश्रमिक कम छ, उसले गर्यो होला, उसले लियो होला favour, I am sorry, you can't be part of that game. यदि सरकारी कर्मचारीलाई घुस लिँदै गर्दाखेरि चाहिँ त्यसलाई घुस भनिन्छ भने खेलाडीको पनि सर्टेन इथिक्स छ, एउटा रिप्रेजेन्टेसन छ। त्यो सायद कम पैसा होला, कम पैसामा त्यो गेम खेलिरहेको होला, तर इथिक्स बहुत ठुलो कुरा हो। कसैले पनि जबरजस्ती खेलाडीहरूलाई फुटबलमा आफ्नो जिन्दगी बनाऊ भनेको छैन। स्वयंले लिएको इच्छा हो, स्वयंले गरिएको काम हो, स्वयंलाई आउने खेल हो। त्यसमा यदि यो किसिमको कुराहरू गर्दाखेरि हामी जस्टिफाई गरिन्छ भने त्यो गलत छ। गलत कुरालाई जस्टिफाई गर्नु अर्को गलत हो है। त्यसले गर्दाखेरि चाहिँ म यो कुनै पनि एङ्गलमा मान्दैन कि पारिश्रमिक कम छ त्यस कारणले गर्छन् खेलाडीहरूले। Please don't play the game because you're ruining this game. होइन, players like you are ruining this game. यस्तो स्पोर्ट्स खेल्न हुन्न तपाईँहरू स्पोर्ट्स खेल्न अनफिट हुनुहुन्छ होइन। र अब जुन सोसल मिडियामा चर्चा छ क्लिपको, हामी त्यो क्लिप हेर्नेछौँ र यसमा सस्पिसियस कति फिल हुन्छ होइन, त्यो तपाईँहरू मलाई कमेन्ट सेक्सनमा भन्नुहोला होइन। र म एकचोटि तपाईँहरूको लागि चाहिँ यो क्लिप प्ले गरिदिन्छु जुन सोसल मिडियामा अलिकति मैले देखिरहेको छु। र त्यो क्लिप मच्छिन्द्र भर्सेस चितलाङ बिचको छ। एकचोटि फेरि किप्परको रियाक्सन हामी हेर्छौँ यहाँ है। एली जोन्सन हेडरको लागि उज्बेकिस्तानको खेलाडी हुन् होइन, काठमाडौँ रेन्जर्सको लागि पनि योभन्दा अगाडि खेलेका छन्। र किप्पर अहिलेको केसमा पर्फेक्टली नि बेन्ड होइन, त्यो सेभ गर्नको लागि उतैतिरको ट्र्याकमा आइरहेको छ र एकचोटि किप्परको हात माथि पनि उठ्छ र तल जान्छन् किप्पर होइन। फेरि हेरौँ एकचोटि, उठ्छन् तल जान्छन् किप्पर।
अब यो हेरेर चाहिँ कसैले मलाई भन्छ स्पिड धेरै हुन्छ, बलको स्पिड धेरै थियो होइन भन्न सक्छ मान्छेले, रोकी रोकी हेरे जस्तो हुँदैन खेल भन्न सक्छ मान्छेले। I'm sorry, यदि त्यस्तो तपाईँहरूको अभिव्यक्ति हो भने तपाईँहरू चाहिँ मैले फुटबल हेर्दिनँ भनिदिनु। तपाईँहरूको अभिव्यक्ति यदि यस्तो छ भने तपाईँहरू चाहिँ मलाई फुटबल थाहा छैन भनेर भन्नुहोस्, आफै भन्नुहोस्। किन भन्दाखेरि जुन किप्परले बल आउँदै गर्दाखेरि यसो गर्न भ्याएको थियो, उसले इन्ड मोमेन्टमा यस्तो गरिदिन्छ होइन। र म यो पनि भन्दैन कि सबै क्लबहरू यस्तो छन् या सबै खेलाडी यस्तो होलान्, अह त्यो म भन्दैन, त्यसको मसँग ठोस प्रमाण पनि छैन होइन। तर यस्तो किसिमको एक्सन्सहरूप्रति चाहिँ रेपरकसन हुनुपर्छ, खेलाडीलाई सोधिनुपर्छ यो के हो, यो कुराहरू पछाडि ब्याकग्राउन्ड चेक्स हुनुपर्छ। यदि यस्तो किसिमको गोल हामी एलाउ गरिरहेको छौँ without any checks, I am sorry. र बाई the way, यो एन्फा कम्प्लेक्समा भइरहेको गेम हो। एन्फाको अफिसमा, जहाँ एन्फाको अफिस छ त्यहाँ भइरहेको खेल हो यो, त्यहाँ यस्तो गोल हामी देखिन्छ है। त्यसपछि अर्को एउटा इक्जाम्पल छ होइन, किनभने एउटै क्लबको मात्रै इक्जाम्पल नदेऊ होइन, अर्को एउटा खेलमा पनि इमर्ज भएको प्याटर्न छ जुन म देखाउँछु। र अगेन तपाईँ फुटबलिङ तरिकाले सोच्नुहोस्, यिनी खेलाडीहरू राष्ट्रिय लिग खेल्दैछन्, आफ्नो जीवनमा केही नभए पनि कम्तीमा 100 खेल खेलेका छन् उनीहरू, हाई लेभल नखेल्लान् तर गोल्ड कप 100 गेम त आफ्नो जीवनमा उनीहरू खेलेका छन्। 100 गेम खेल्दै गरेको खेलाडीले यति सजिलै विदाउट एनी इन्फ्लुएन्स बेसिक्स बिर्सिँदैन, त्यो फ्याक्ट्स हो। नेभर बेसिक्स इन्स्टिङटिभली आउने कुरा तपाईँ त्यति सजिलै बिर्सिनुहुन्न अनलेस तपाईँ केही गर्ने योजनामा हुनुहुन्छ। एकचोटि अर्को क्लिप हेरौँ। यो क्लिप सात दोबाटो भर्सेस एनआरटीको खेलको छ होइन। भनेपछि यहाँबाट चाहिँ लङ बल आउँछ है, र एकचोटि यहाँनिर रोकिनुहोस् होइन, यहाँनिर रोकिनुहोस् र तपाईँ एकचोटि हेर्नुहोस् कतिजना सात दोबाटोको खेलाडी छन् र कतिजना एनआरटीको खेलाडी छन्। 1 2 3 4 जना सात दोबाटो खेलाडी छन्, 2 जना एनआरटीको खेलाडी छन् है। र यो बल कसरी आइरहेको छ पनि हेर्नुहोस्, एकचोटि फेरि हेर्नुहोस्, बल बाउन्स खान्छ होइन, र आफ्नो साथी त्यहीँ साइडमा एकजना आफ्नो साथी नै एभाइलेबल छन् होइन, त्यहीँ एभाइलेबल छन्। र यो बल वास्तवमा हेडिङ गर्ने हाइटमा पनि छैन, चेस्टतिरको हाइटमा छ होइन, हेडिङ गर्ने हाइटतिर पनि छैन। यसलाई बरु क्लियर गर्न सकिन्छ, यसलाई उडाउन सकिन्छ होइन, तर यो कहीँ पनि हेडिङ गर्ने किसिमको ट्र्याकमा चाहिँ कहाँ हेडिङ गर्दैछन् भने एकचोटि फेरि तपाईँ हेर्नुहोस् है। एकचोटि फेरि तपाईँलाई म क्लिप प्ले गरेँ र अब हेर्नुहोस् हेडिङ गर्ने सोच कहाँ छ, ल हेर्नु, हेडिङ गर्ने सोच कहाँ छ भन्दाखेरि भुइँमा है। र त्यहाँबाट र अर्को कुरा हेडिङ गर्यो उनले, अब यहाँ हेर्नु हेडिङ गर्यो, एक अझै ब्याक, यहाँ फेरि एकचोटि हेडिङ सँगसँगै पोजिसन पनि एकचोटि ख्याल गरौँ। हेडिङ गर्यो हो, अब त्यो प्लेयरसँग बल छ होइन, त्यो प्लेयरसँग बल छ, प्लेयर ऊभन्दा पर छ, तर उसँग एउटा खेलाडी सँगै छ। अब त्यो खेलाडी ट्र्याक हुँदैन, ऊ अझैसम्म पनि त्यो खेलाडी ट्र्याक हुँदैन, तर त्यसपछि गोल। अब म यो चाहिँ कसरी मानौँ कि यो फुटबल खेलिरहेको फुटबल प्लेयरले गर्ने एक्सन्स हो? ल म माने यो ब्लन्डर हो, मिस्टेक हो, ल ल कसैले मलाई आज दिनमा भन्छ अरे ब्लन्डर हो, मिस्टेक हो, तर यो कुराप्रतिको खोजी खै त यार, यस्तो त ब्लन्डर त हुँदैन क्या। ब्लन्डर भनेको होइन, सेम खेलाडीको मिसपासेसहरू पनि छ, एन्फा कम्प्लेक्समा भएको खेलमा मिसपास पनि गरेको छ सेम खेलाडीको होइन। मैले त्यो मिसपासेसहरू दुईवटा तिनवटा मिसपासेसहरू मजाको छ, मजाको आफू एउटा लास्ट लाइनमा बसेर अपोनेन्टको फरवर्डहरूलाई बल पास गरिएको पनि छ। त्यो म देखाएन किनभने it can be a bad day. पछाडिबाट खेलिरहेको सेन्टर ब्याकले कहिलेकाहीँ एउटा बल मिस दिन सक्छ। माइन्ड you, एउटा गेममा तिनवटा चारवटा भन्दा बढी दिएको छ, but again there is another game जहाँ यो प्याटर्न देखिन्छ भने यसमा क्वेसन कसले उठाउने हो?
ल म अहिले उठाएको छु, तर यसलाई निहालेर कसले हेरिरहेको छ? There should be a background check after a player plays like this. There should be. तपाईँको कुनै पनि खेलाडी यदि त्यो जुरीले सोचेको भन्दा फरक किसिमले खेल्यो या एनर्जी बढी देखायो या केही भयो भने उसको डोपिङ टेस्ट गरिन्छ, होइन? डोपिङ टेस्ट गरिन्छ आफ्टर the game. भनेपछि यो किसिमको सस्पिसियस कुराहरूको पछाडि ब्याकग्राउन्ड चेक किन छैन? र यदि ब्याकग्राउन्ड चेक गर्न सकिँदैन भने के ग्यारेन्टी छ कि यो लिगमा फुटबल मात्रै भइरहेको छ त? के ग्यारेन्टी छ यो लिग यहाँ फुटबल मात्रै चलिरहेको छ? के ग्यारेन्टी छ यहाँ सायद यो विनर प्राइजभन्दा बढी प्राइज बेटिङ अड्सबाट आइरहेको छ? के ग्यारेन्टी छ? के कुराले चाहिँ त्यो सेक्युरिटी दिन्छ त? र ठिक छ, भइरहेको छैन गरे, सब सेफ, सब राम्रै छ गरे, तर सब राम्रै छ भन्ने आधार चाहिँ के हो? यो लिगमा सबै कुरा राम्रो भइरहेछ भन्ने आधार के हो? र यदि यो लिगमा सबै कुरा भन्ने कि सबै कुरा राम्रो गइरहेछ भन्ने आधार तपाईँहरूसँग छैन भने हामी फुटबल फ्यान्सलाई पुरा अधिकार छ कि यो लिगमा खराब खराब कुरा चलिरहेछ भन्ने। किन तपाईँहरूलाई पनि यो लिगमा राम्रो भइरहेछ भन्ने कुरा दिने आधिकारिकता के पनि छैन। न इन्टिग्रिटी राम्रोसँग चेक छ, न एपमा बेटिङ अड्स के चलिरहेछ चेक छ। यति लास्ट मिनट गोल्सहरू किन आइरहेछ लिगमा? लास्ट मिनट गोल्स, एडेड टाइममा गोल्स किन आइरहेछ? कसैले स्टडी गरेको छ यो कुन प्याटर्न हो, यो कुन प्याटर्न अन्तर्गत पर्छ, कसैले स्टडी गरेको छ? केही छ यसमा study sense? It not just एउटा टिम, गेमको स्ट्रक्चर, कुन टाइमिङमा गोल्स आइरहेको छ, के त्यो इम्पोर्टेन्ट छैन त इन्टिग्रिटीको लागि चेक गर्नको लागि? एडेड मिनटमा गोल्स आउने, फर्स्ट हाफको एन्डतिर गोल्स आउने, यो यदि यो लिग भइरहेको छ भने यसलाई झारा टार्ने र त्यो यो नम्बर्सको गेमको बेटिङ मार्केट बनाउने तरिकाले नगरौँ, होइन? र मैले यो भनिरहेको छैन कि भइरहेको छ फिक्स नै, तर तपाईँहरू भइरहेको छैन भन्न सक्ने पनि प्रुफ छैन कि तपाईँहरूसँग। समस्या त्यो, तपाईँहरूलाई यो लिग भइरहेको छैन भन्ने प्रुफ छैन। र यदि कसैले आएर मलाई ल भइरहेको छ भनेर प्रुफ गर भन्छ भने, होइन, अनेस्टली मेरो काम भनेको एभिडेन्स देखाएर क्वेसन उठाउने हो। तपाईँहरूको इन्टिग्रिटीले चाहिँ यसलाई चाहिँ कसरी बाइपास यो थ्रु भयो, ल यो गेममा केही पनि भएको छैन ल भनेर पास गराउन सक्ने कहाँ छ इन्टिग्रिटी? ल हेरौँ न त त्यो हेरौँ। तर यो किसिमको pattern shows the suspicion towards league. र यदि यो राइट तरिकाले चेक गरिँदैन भने I'm sorry, Nepali प्लेयरले, मेरो सबै नेपाली प्लेयरले म भन्दैन, सर्टेन नेपाली प्लेयरहरू जसलाई हामीले चाहिँ भनिन्छ, मिडियाले बाहिर भन्छ, अरे यो प्लेयर पर्नुपर्ने हो राष्ट्रिय टिममा। Now you might have an answer why they are not in the national team. Maybe the people who select national team knows the player. There might be few players तपाईँहरूलाई लाग्यो अरे यो नेसनल टिममा हुनुपर्ने over the past years, but maybe people who select national team knows something. Maybe त्यही कारणले छैन कोही खेलाडीहरू। कसलाई के थाहा छ? यस्तो तरिकाले जब लिग चल्छ कसलाई के कुराको विश्वास छ, कसले के कुरामा विश्वास गर्ने, के सही के गलत होइन भन्ने कुराको कुनै पनि साइडबाट छ त, कतै पनि एउटा प्रुफ केही छ? Nothing, there is nothing. त्यस कारणले प्रश्न उठाउँछु हजुर, सब्सक्रिप्सन पनि लिएरै म्याचेस हेरेको छु तपाईँहरूको, प्रश्न पनि उठाउँछु। तपाईँहरू क्वेसन दिनुहुन्न, एन्सर गर्न सक्नुहुन्न, तपाईँहरूको आफ्नो इच्छा। तर मेरो आफ्नो काम भनेको गेम हेरेर देखेको प्याटर्नलाई अडियन्सको माझमा लिएर आउने हो, त्यो म गरिरहेको छु। तपाईँहरूको लिग चलाउनुहोस्, यसको स्ट्यान्डर्ड पोइन्ट के हो समयले आफै बताउँछ। र यस्तो गरेर कहिलेसम्म तपाईँहरूको खानी भाँडो चल्दो रहेछ त्यो पनि हेरौँला। तर अहिलेको लागि यति। तपाईँलाई कस्तो लाग्यो भिडियो, आफ्नो ओपिनियन के छ त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म सक्दो रिप्लाई गर्ने गर्छु। र प्लिज यो खबरदारी चाहिँ उठाउँ, एज अ जेनरल पब्लिक गर्न सक्ने भने खबरदारी उठाउने हो, त्यो उठाउँ, जसले गर्दाखेरि अझै बढी मान्छेहरूको आँखा चाहिँ यो विषयलाई अलिक ठुलो रूपमा लागोस्। धन्यवाद।